हेलो गाइस, हामी चाहिँ अब कहाँ जाने? थाहा छैन। हामी चाहिँ चाउचाउ खान जाने हो। पसल हो यो चाहिँ। के स्टोर हो पसलको नाम? विष्ट स्टोर। विष्ट स्टोर हो यो चाहिँ हाम्रो। हामी चाहिँ आज चखेलबाट माथितिर जान्छौँ, एउटा ट्रेल के पोखरी छ त्यहाँ चाहिँ, त्यहाँबाट चितलाङ निस्केर एक सर्किट हानेर आउने हो कि त्यस्तो हो। ल बाई बाई। ल यो ब्राइट फ्युचरनिर हो ठ्याक्क। सो गाइज, हामी चाहिँ यहाँ चन्द्रगिरी देउखेल ए के देउराली, सरी देउराली आइपुग्ला है। अनि त्यस्तै हो, यहाँ चाहिँ हाम्रो यता दादाको कल आएर रोकेको अफिसको। सो यहाँबाट हिमाल चाहिँ त्यस्तो राम्रो देखेको छैन है आज चाहिँ, तर ठिकै छ। उता सनसेट चाहिँ राम्रै हुन्छ होला यस्तो छ। त्यहाँ प्लेन उडिरहेछ, don't know कस्तो हुन्छ के हुन्छ, तर will let you know guys, okay. So यो चाहिँ देउरालीभन्दा अलिकति तलको पोइन्ट हो है। आज यस्तो देखिरहेछ वेदर है, यस्तो छ। सो तर छेकिन्छ छेकिन्छ माउन्टेन्स, तर don't know, I hope हाम्रो लक राम्रो हुन्छ होला। सही हो। सो हामी चाहिँ चखेल गाउँमा आइपुग्यो है। यस्तो छ चखेल चाहिँ, यस्तो छ हाम्रो टप्प लगाएर है। आज चाहिँ वेदर त्यस्तो छ। भाइ ओइ, कस्तो फिल भइरहेको छ भन्छ? बिस्तारै बिस्तारै भल हो। सो यो चाहिँ विशाल दोस्तको गाउँ चाहिँ हो कि विशाल विशाल। हामी अब यताबाट माथितिर राइटतिर जाने हो, के पोखरी हो I don't know, तर यताबाट उता जाने हो। यस्तो छ। हामी चाहिँ यहाँ आइपुग्यौँ है। अब यहाँबाट हामी त्योमा डाँडामा जानुपर्ने हो। खलिवन पोखरी रहेछ, त्यहाँबाट छिर्ने हो। सो यो चाहिँ चखेल गाउँ हो, खलिवन डाँडा। सो त्यही हो, हामी यता छौँ अहिले। अब हामी जान्छौँ बिस्तारै। हामी चाहिँ यहाँ साथी आउँदैछ है तलबाट है। 390 एडभेन्चर are आउँछ आउँछ। ए अँ है, अड्किँदैन। कम कम डाइरेक्टली कम न सिधै। थ्रोटल हल्का लिने, थ्रोटल हल्का लिने अनि आउने हो कि। अनि त्यसमै बटार्ने मात्रै हो, ल्याक नगर्ने, बटार्ने मात्रै। अलिक पछाडिबाट आइज न, थोरै थोरै थ्रोटलमा आइज होइन। अनि अलिकति स्टिफ आउँदाखेरि चाहिँ बटार्ने मात्रै, त्यो ल्याग नगर के। ल ल ल, अब कम कम कम। यहाँ जस्तो छ है, सन जस्तो लागिरहेछ। अड्क्यो के हो बाइक? आयो आयो, आउँछ आउँछ। यहाँबाट एक राउन्ड यस्तो हानेर आइज त उतासम्म। यस्तो छ है हाम्रो चाहिँ यहाँ। घुरघुर गर्छ बाइक पनि, रोर गर्छ। ल त्यहाँबाट घुमाइदियो ल। सो गाइज, हामी चाहिँ अब यहाँ क्याम्पिङ होइन, हामी यहाँ अब हामी चाउचाउ बनाएर खान्छौँ। सो यहाँ चाहिँ अब हामी यतापट्टि, मेरो बाइक यहाँ छ है। सो हामी चाहिँ यतापट्टिको यो डाँडा छ नि, यो डाँडा चाहिँ हल्का यसो क्लाइम्ब गरिदिउँ भनेर हो। यसो राम्रै छ, सनसेट यहाँ हुन्छ अहिले। सो मजा आउँछ होला हेर्नलाई पनि। यस्तो छ भ्यू चाहिँ है। So let's go. So हेर्दा हेर्दै सनसेट पनि भइसक्यो। It's golden hour भन्छ नि, त्यस्तो भइरहेछ है यहाँ। यस्तो छ यहाँ, यस्तो छ सनसेटको चाहिँ माहौल। त्यसै गरी हाम्रो यहाँ चाउचाउ बोइल गर्दैछ। चाउचाउ बोइल होइन, करेन्ट बोइल होला नि।
करेन्ट हो,
करेन्ट करेन्ट है। त्यहाँबाट अर्को टाइम ल्याप्स भइरहेछ। यस्तो छ है आजको भ्यू चाहिँ। अब हामी यहाँबाट चितलाङ ठ्याक्क यहीँबाट पारी हो, उता ठ्याक्क त्यो सनसेट भइरहेको, लाइक त्यो गोल्डन देखिरहेको डाँडाभन्दा ठ्याक्क तल हो। सो हामी त्यहीँ जान्छौँ सिधै। यहाँको बाइक कि त गाडी के आइरहेको छ, तर कस्तो गोल्डन देखिरहेछ, राम्रो छ। सो यही हो, यहाँ म छु, यहाँ दिवान छु, यहाँ सनसेट, अनि यहाँ हाम्रो बाइक, अनि त्यहाँबाट के आइरहेको छ थाहा छैन, एउटा गाडी आइरहेको छ। अनि हामी चाहिँ करेन्ट खाने हो आज।
अटो आइरहेको छ।
अटो आइरहेको छ है, अटो यहाँ।
अनि फोहोर गर्नु भएन है गाइज।
अँ, फोहोर चाहिँ गर्नु भएन है। अब यसको विषयमा चाहिँ अलिक बिस्तारै बोलौँ न अहिले।
कोही आइरह अनि फोहोर चाहिँ नगरिदिनु होला प्लिज।
अँ। अटो आयो, अटो पनि माथिसम्म आइदिरहेको क्या, फेरि अलिक स्टिफ छ कि, अलि आउँदैन होला अटो चाहिँ। ठिक छ। सो यहाँ अति फोहोर देखिरहेको छ है, पहिला पहिला चाहिँ फोहोर हुन्थेन, अब आजकल फोहोर हुन्छ। सो don't make,
सकेसम्म
आफूले लिएर आएको वेस्ट चाहिँ आफूले लिएर जाँदा चाहिँ एकदम बेटर हुन्छ। सो हाम्रो त त्यहाँ वेस्टेज त्यहाँ हाल्ने हो बाइकमा ठक्क लगाएर, चिल छ। यहाँ ब्याग पनि छ दुइटा, यस्तो छ। सो यो चाहिँ यत्तिकै वाइ वाइ हो। विनोद चौधरीको प्रमोट के गरिदिनु फ्रीमा है। ल ल, यस्तो अहिले पनि चौचौ खाएपछि अब हामी उतै गरौँला है। सो हाम्रो चाहिँ राइड इन्ड भयो है। हामी चितलाङ जाने भनेर चाहिँ जान पाएन, यो बाटै राति जङ्गलको बाटो आएको, कहाँ हो कहाँ जस्तो भयो। लाइट बाल्दै एकचोटि बाइकमा छिर्दा कस्तो भयो त राइड आजको?
बवाल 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 बवाल।
बवाल है। सो यहाँ चाहिँ तपाईँहरूलाई म अब काठमाडौँको भ्यू देखाइदिन्छु, अनि भ्लग इन्ड गरिदिनु पऱ्यो हाम्रो चट्ट लगाएर।
Worth it, worth it.
This is Kathmandu है, यस्तो छ काठमाडौँ चाहिँ। सो यो भ्यू हेर्ने बित्तिकै विशाल दोस्तको याद आउँछ यार। हामी चाहिँ माथि पहिला विशाल दोस्तको रिजोर्टबाट खतरा देखिन्थ्यो। सो यो चाहिँ चन्द्रगिरी रिजोर्ट हो। दादा यहाँ आउनु पर्ने एक दिन है तिमी चाहिँ, अब म त अब एक्लो मान्छे कसरी आउनु। यस्तो छ हाम्रो छाप भन्ज्याङ चाहिँ यतापट्टि थियो, यतापट्टि अहिले अँध्यारो छ। सो त्यहाँबाट चाहिँ झन् राम्रो भ्यू देखिन्थ्यो सिटीको। यहाँबाट नि not bad होइन, तर त्यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्थ्यो कि टक्क लगाएर।
Worth it. त्यहाँबाट चाहिँ वर्थ इटै देखिन्थ्यो।
सो के भन्नु छ त आजको राइडको अब end, the end? How was the sunset? How was the current?
There is a saying, के अरे,
What is the saying?
इंसान को डब्बे में तभी रहना चाहिए जब वो मरा हुआ हो। So live the life, enjoy the life, make it memorable every day, each and every day.
Life is beautiful.
Go with the friends and make some memories.
So guys, bye bye. Life is beautiful. Peace. See you in the next vlog.